साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। साथीहरू, आज हामीले तपाईहरु बीच एउटा यस्तो सूचना लिएर आएका छौँ। यदि तपाई राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हुनुहुन्छ भने तपाई खुसीले नाच्नुहुनेछ। यसपालि रुपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्ने करिब करिब पक्का भइसकेको छ। किनभने हामी जहाँ जहाँ जान्छौँ, हामी जुन टोल टोलमा जान्छौँ, जुन गाउँ गाउँमा जान्छौँ, त्यहाँको आमा बुवाले भन्नुहुन्छ यसपालिको भोट स्वतन्त्र पार्टीको लागि हो। त्यहाँका युवा साथीहरूले भन्नुहुन्छ यसपालिको भोट स्वतन्त्र पार्टीको लागि हो। बहिनीहरूले भन्नुहुन्छ यसपालिको भोट स्वतन्त्र पार्टीको लागि हो। साथीहरू, हामीले केही समयपछि दर्शकहरूसँग, नेपाली जनताहरूसँग, नेपाली नागरिकहरूसँग, नेपाली आमा बुवाहरूसँग, नेपाली दाजुभाइहरूसँग, नेपाली दिदीबहिनीहरूसँग कुरा गरेको तपाईहरूमा सुनाउने नै छौँ। हामी गाउँ गाउँ पुग्छौँ, हामी सहर सहर पुग्छौँ, हामी टोल टोल पुग्छौँ। हामीले त्यहाँ गइसकेपछि आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग हामीले प्रश्न सोध्दै गर्छौँ, यसपालिको भोट तपाईँले कसलाई दिनुहुन्छ, यसपालिको भोट तपाईँले कसलाई दिनुहुन्छ र किन दिनुहुन्छ? हामीले यति प्रश्न गर्छौँ र उहाँले सहजताले भन्नुहुन्छ यसपालिको भोट स्वतन्त्र पार्टीको लागि हो र स्वतन्त्र पार्टीलाई दिनु बाहेक हामीसँग अरू कुनै विकल्प नै छैन। किनभने एमालेलाई पनि भोट दियो, काङ्ग्रेसलाई पनि दियो र माओवादीलाई पनि दियो र जति भोट दिए पनि उही टाउकीहरू नै प्रधानमन्त्री भए। पछिल्लो 20 वर्षमा उनीहरू पालै पालोसँग प्रधानमन्त्री भए। न देश बदलियो न हाम्रो अवस्था बदलियो। त्यसैले यसपालि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट गर्छौँ, रवि लामिछानेलाई भोट गर्छौँ र उसलाई प्रधानमन्त्री बनाउनको लागि जस्तो सुकै बलिदानी पनि दिन सक्छौँ, जति सुकै सहयोग गर्न पनि तयार छौँ र हामी गाउँ गाउँबाट उठेर उसको लागि भोट माग्न तयार छौँ। यति भनिरहँदा हामीलाई खुसी लाग्छ। उनीहरूले पैसाले किन्दा पनि नपाएको भोट हामीलाई उहाँहरूले आफ्नो मायाले दिनुभएको छ, आफ्नो इमान्दारिताले दिनुभएको छ। अन्य पार्टीका साथीहरू गएर हामीलाई भोट दिनुहोस् भन्दा उहाँहरूले कति नराम्रो कुरा सुन्नु परेको छ, किनभने उहाँहरूबाट जनताहरू अहिले दुखी हुनुहुन्छ। ती नेताहरूसँग नेपाली जनताहरू दुखी छन् र ती जनताका कार्यकर्ताहरूसँग नेपाली जनता दुखी छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीबाट जनताले आशा गरेका छन्। हामी जहाँ पनि जान्छौँ नेपाली दाजुभाइहरूले भन्नुहुन्छ यसपालिको भोट स्वतन्त्र पार्टीलाई हो, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँ पार्टीको लागि निरन्तर लागिरहनुहोस्, हामीले तपाईँहरूलाई जस्तो सुकै सहयोग गर्न तयार छौँ। जब आम नागरिकबाट यस्तो कुरा सुनिन्छ त्यसपछि हामीलाई अझ बढी ऊर्जा मिल्छ र हामीले सोच्छौँ यसपालि हामीले रुपन्देही क्षेत्र नम्बर 3 मा झन्डा गाड्ने नै छौँ। 2084 को चुनावको लागि यही रुपन्देही क्षेत्र नम्बर 3 बाट बिगुल फुक्नेछौँ, जितको बिगुल। यो बिगुलले एमाले डराउनेछ, काङ्ग्रेस डराउनेछ र माओवादी डराउनेछ। उनीहरू कुन कुनामा गएर भाग्ने, कुन कुनामा गएर लुक्ने भन्ने कुरा उनीहरूले अहिले नै सोच्नेछन् जस्तो लाग्छ मलाई। साथीहरू, तपाईँ निरन्तर रूपमा अघि बढ्नुहोस्, तपाईँ निरन्तर रूपमा लागि पर्नुहोस्। तपाईँ युवा हो, तपाईँ शक्ति हो यो देशको, तपाईँ लागिरहनुहोस्। यसपालिको जित हाम्रो हुनेछ र हाम्रो जित सुनिश्चित हुनेछ। यसपालिको निर्वाचन केवल निर्वाचन मात्र होइन, पुराना शक्ति र नयाँ शक्ति बीचको लडाइँ पनि हो। यो जनता र नेता बीचको लडाइँ पनि हो। जनताको चुनौतीलाई नेताहरूले यदि जिते भने कुनै पनि हालतमा देश बदलिने छैन, यो देश अझ अझ खाल्डोमा जानेछ। त्यसैले तपाईँहरूले यसपालि जसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनको लागि आफ्नो ठाउँबाट प्रयास गर्नु पर्ने देखिन्छ। तपाईँको आजको प्रयासले ती पुराना शक्तिहरू हार्नेछन् र राष्ट्रिय स्वतन्त्र पार्टीले जितको झन्डा गाड्नेछ। यस्तो जितको झन्डा जुन आम नागरिकको जित हुनेछ, सबै नेपालीको जित हुनेछ, हामी सबैको जित हुनेछ। यो कुनै पार्टीको जित हुने छैन, यो सबै नेपालीको जित हुनेछ। विदेशमा भएका नेपालीको पनि जित हुनेछ भने नेपालमा रहेका नेपालीको पनि जित हुनेछ। तसर्थ साथीहरू, हामीले आफ्नो ठाउँबाट यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनको लागि एक एक कार्य गर्नुपर्छ। तपाईँले एकजनाको भए पनि भोट बदलिदिनुहोस्, एक एक गरेर समुद्र बन्छ। साथीहरू, तपाईँले यो कुरालाई ख्याल गर्नुहोस्। यो निर्वाचन 2084 को लागि एक सङ्केत हुनेछ। रुपन्देही क्षेत्र नम्बर 3 को निर्वाचनले नै 2084 को निर्वाचनको लागि एउटा मार्ग निर्देश गर्नेछ र त्यो मार्ग नै सत्यको मार्ग बन्नेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको जितको मार्ग बन्नेछ।